प्राकृतिक सम्पदासँग जोडिएर हेर्ने हो भने जस्तो यहाँहरू धेरै जानुभएको छ होला, कति जान बाँकी पनि छ होला। से फोक्सुण्डो पुग्नु भएको छ कि छैन? हामी रारा भन्छौँ, अर्को ताल भन्छौँ, गोसाइकुण्ड भन्छौँ, के के भन्छौँ। से फोक्सुण्डो पनि हामी गएको छौँ। से फोक्सुण्डो पुगेपछि एकचोटि म पुगेको छु त्यहाँ। त्यहाँ पुगेर हेर्दा मलाई के लाग्यो भने प्रकृतिले यति सुन्दर सृष्टि पनि गर्न जानेको छ त भन्ने लाग्यो। त्यति सुन्दर छ। त्यहाँ पुगेपछि फर्केर आउन मन लाग्दैन। यदि मानिलिउँ त्यो से फोक्सुण्डोसँग जोडेर त्यत्रो चाहिँ हाई अल्टिच्युडमा त्यति गहिरो ताल छ, निलो कञ्चन पानी त्यहाँबाट प्रवाहित बगिरहेको छ, त्यो कहिले सकिँदैन बगेर। त्यो खालको ताल हामीसँग छ। यदि त्यो तालसँग जोडेर हामी चाहिँ यदि पर्यटन प्रबन्धनलाई संसारका एकदम एक्सपेन्सिभ टुरिस्टहरूलाई त्यहाँ लाने ढङ्गले प्लानिङ गऱ्यो भनेदेखि के हुन्छ होला? डलर पाउन्ड के भन्नुहुन्छ, त्यो कति चाहिँ त्यहाँ हामी भित्राउन सक्छौँ होला? यस्ता अनगिन्ती सम्भावना छन्। त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले त्यो सम्भावना छ। हामी पशुपतिको कुरा गर्छौँ, लुम्बिनीको कुरा गर्छौँ, पाथीभराको कुरा गर्छौँ, अरू धेरै यस खालका चाहिँ मठ मन्दिरहरूको, धार्मिक तीर्थस्थलको, सांस्कृतिक पुरातात्विक सम्पदा क्षेत्रको कुरा गर्छौँ, माउन्टेनिङको यो चाहिँ को कुरा गर्छौँ। यो अनेक सम्भावना हामीसँग छ। त्यसले गर्दा यो सम्भावना अब हामीले सम्भावना छ छ भन्दै मात्रै बसिरहने होइन, त्यो सम्भावनालाई जीवनको यथार्थमा बदल्नका लागि प्रयास गर्नुपर्ने, त्यसका निम्ति सार्थक पहल गर्नुपर्ने त्यो क्षणमा हामी आइपुगेका छौँ। र अब अहिले सरकारले, म यहाँलाई के बताउन चाहन्छु भने पर्यटन व्यवसायीहरूको मनोबल उठाउने, मैले यसो देख्छु साथीहरूसँग भेट्यो भने घरि ऋणका कुरा गर्नुहुन्छ, घरि ब्याजका कुरा गर्नुहुन्छ, घरि कस्टमरहरू आइरहेका छैनन् भन्नुहुन्छ, घरि चाहिँ अकुपेन्सी घटिरहेछ भन्नुहुन्छ, अनेक प्रकारका समस्याहरू सुनाइरहनु भएको छ। यहाँहरूका यी सबै समस्याहरूलाई भ्याटका कुरा गर्नुहुन्छ, कहिले कहिले के कुरा गर्नुहुन्छ, ट्याक्सका कुरा गर्नुहुन्छ, यी सबै कुराहरू सुनाइ नै रहनु भएको छ। समग्रतामा मैले एउटा एउटा केसमा म भन्दिनँ, यहाँहरूका समग्र समस्याको समाधान गर्दै यहाँहरूलाई उच्च मनोबलका साथमा राष्ट्र निर्माणमा चाहिँ योगदान दिन सक्ने हामी चाहिँ एउटा विशेष क्षेत्रका विशेष नागरिकहरू हौँ भन्ने त्यो अनुभूति हुने गरिकन हामीले पर्यटन क्षेत्रका समस्याहरू समाधान गर्ने निम्ति पहल गर्छौँ। त्यस हिसाबले यहाँलाई म विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ विगतमा पनि यहाँले आफ्नो मागहरू सूत्रबद्ध रूपमा राख्ने गर्नुभएको हो। हामी सरकारमा रहँदा यहाँहरूका मागहरूलाई सम्बोधन पनि गर्ने गरेका हौँ। प्रायः भन्ने गर्नुहुन्छ तपाईँहरू आउनुभयो, सुरु गर्नुभयो, अर्को आयो हट्यो, त्यो स्थितिको पुनरावृत्ति हुँदैन। हामीले सुरु गर्छौँ र हामीले सुरु गरेका राम्रा योजना, नीति, कार्यक्रमहरू कार्यान्वयन हुँदै जान्छन्। हामी त्यस हिसाबले पहल कदमी लिन्छौँ।